अय्यूबको पुस्तक अध्याय 40। फेरि परमप्रभुले अय्यूबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अय्यूबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहाले, तर मसँग जवाफ छैन। मैले दुईपल्ट बोले, तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आँधी बेहेरीबाट अय्यूबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस र मर्दझैँ खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर, रवाफ र गौरवले आफूलाई सिंगार। तेरो रिसको झोक पोखा, अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रो सहित गाडिदे। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहे मोथलाई विचार गर, जसले गाई वस्तुहरूले झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरबार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जंगली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ। खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन। समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ?